गाइज, हामी चाहिँ यति बेला तास्मानियाको भिजिटमा छौँ र तास्मानिया आज चाहिँ हाम्रो डे फर्स्ट। आज हामी दुईवटा ठाउँ घुम्न गइरहेको छौँ। एउटा चाहिँ हिउँ खेल्नको लागि र अर्को चाहिँ पाइन लेक भन्ने रहेछ यहाँ। पाइन लेक एकदमै राम्रो लेक छ भन्ने कुरा आयो र त्यहाँ घुम्न जाँदैछौँ। जाडो एकदमै छ, सायद त्यो हिउँ खेल्ने ठाउँमा त माइनस नै होला टेम्परेचर। पुरा ग्लोभ्स लगाएर, कलबन्दी लगाएर, टोपी पनि छ ज्याकेट उसमा। हाम्रो यो दिदी सासू पुरा मोटी भएर कपडाले। ल, हामी चाहिँ यति बेला फाइनल्ली लेकमा नगएर सिधै हिउँ खेल्न जाने भन्ने निर्णय भयो। हिउँको नाम चाहिँ के रे दाइ? हिउँ खेल्न जाने?
Bell lemon.
Bell lemon. यता छन् यिनी चाहिँ सुकेनास बकबक गरिछन् यता। सुकेनासकी दिदी, सुकेनासका दिदीका बुढा। म चाहिँ सुकेनासको दिदीका बुढाका साडु भाइ। Now here comes massive jungle. अब चाहिँ हामी हल्का अफ रोडतिर आइसकेको छ।
खुल्छ होला।
टक्कै अँध्यारो छ बाहिर त, हिउँ त थोपा त पर्न लागिसक्यो। अब हामी car park, all vehicle must carry snow chain beyond this point भनेको छ। अब स्नो चेन भनेको के हो?
हामी माथि जानु त उता माथिबाट।
चाहिँ हामी कार पार्कमा आएका छौँ। पार्किङ स्पट खोज्दैछौँ। यहाँबाट चाहिँ हामी गाडी माथि लान मिल्ने रहेछ। गएर भन्नेको टिकट लिएर अनि यिनीहरूकै गाडी लिएर जानुपर्ने रहेछ। हेरौँ। फाइनली हामी चाहिँ गाडी छोडियो। अब पुरै हेर्दा पुरै सेतो कुहिरै कुहिरो, अब यसलाई के के भन्ने। ए, यता हाम्रो भूतकुमारी नक्कल पारी छन्, उता हाम्री।
पहिल्यै भिडियो बनाउनु।
ए, हेर्न कोही आएका होइनन्, सबै भिडियो बनाउनै आएको हो नि त। हामी चाहिँ सटल बसतिर, सटल बस भन्दो रहेछ यसलाई चाहिँ, यसैमा हामी जानु पर्दो रहेछ। हामी यसमा चढेको छौँ, लाँदैछौँ अब। गाडी चाहिँ यस रित्तो रित्तो छ, फुल भएपछि मात्र हिँड्दो रहेछ। अघि पछि चाहिँ एकदमै अँध्यारो, बाटो पनि पुरै अफरोड छ, ठ्याक्कै नेपालकै सडकको दिने बाटो छ। ल, फाइनल्ली हिउँमा चाहिँ आयो, तर फाइनली हिउँ आउने ठाउँमा चाहिँ आयो। तर मलाई चाहिँ प्रब्लम के हुने भयो भन्दा मेरो जुत्ता चाहिँ चिप्ला। अरू सबैले राम्रो राम्रो जुत्ता लगाएको छन्, मेरो जुत्ता चाहिँ फिलाका खुब चटक पारेर यस्ता जुत्ता लगाएर आइयो। ओहो।
तिनी पनि त उसमा आयो नि त, साउदर्न क्रसमा उता किने।
अँ।
तिनै जुत्ता।
तिनै जुत्ता हुन् साउदर्न क्रसमा किनेको जुत्ता।
ओइ, खै उसलाई टोपी ल्याइदिनुहोस् न। एउटा भाइलाई एउटा।
टोपी त मलाई चाहिँदैन।
चाहिन्छ।
तर जुत्ता चिप्लिएर पुरै यस्तो कडा छ कि यो मौसम चाहिँ, टेम्परेचर चाहिँ 1 डिग्री अथवा माइनस कति कति छ, माइनसै होला पक्कै, माइनस नभए त कसरी हिउँ जमाउँथ्यो र। स्नो स्पोर्ट्स साह्रै कडै छ यहाँ त हिउँ। हाइट, कडा। ल, यता आएर तिम्रो मैले पढाइदिन्छु।
वेदर भर्खर खुलेको छ, अलि अझै उज्यालो भएको छ। अघि एकदमै अँध्यारो भएको थियो। म त कडा देखिरहेको रहेछु त यो पुरी लगाएर। ल्याउ, यस्तो प्लिज प्लिज गरेका मान्छेको त म फोटो खिचिहाल्छु नि। ल हेर। फाइनली हाम्रो ट्रिप चाहिँ सकियो हिउँ खेलाएर। पुरै चिसो भएर हैरान बिजोकलाल.com भएको छ। दुईजना हाम्रो सुकेका दुई बहिनीहरू बाहिर। अनि अब चाहिँ हामी ठ्याक्कै गाउँमा त्यो लोकल जिपमा चढेको झल्को दिने खालको गाडी छ यो, तपाईँलाई म देखाउँछु। ए ठ्याक्कै गाउँको झल्को मेटाउँछ क्या। अब बाटो पनि त्यस्तै छ, पुरै थोत्रो थोत्रो खपटै खपटो। सिद्धार्थ राज त्यो सिद्ध के अरे सिद्ध बाबा, बुटोलपछि सिद्ध बाबाको बाटो जस्तो। जेस रमाइलो भयो।